यो कृषि प्रधान देश नै हो हाम्रो देश।
कि कृषिमा चाहिँ धेरै मेहनत गर्नुपर्छ।
आफूले लगानी गरे तापनि बिक्री मूल्य अर्कैले तोक्दा हुन्छ।
आर्थिक सङ्कटको पनि एउटा समस्या देखाइरहेछ होइन।
जग्गा जमिनै छैन अहिले त।
अब नगदे बाली भन्दा पनि हामी चाहिँ परम्परागत खेतीमा बढी आधारित छौँ।
मेरो नाम रवि गतराज।
कृषि प्रधान देश भनिन्छ, त्यो चाहिँ अब चाहिँ नारामा मात्रै सीमित रह्यो भन्ने जस्तो लागिरहेछ है। पहिला त धेरै थिए कृषिमा लाग्ने, प्राय मुख्य पेसा नै यही थियो। तपाईँलाई लाग्छ कि लाग्दैन कृषि पेसा बिस्तारै छुट्दै गएको मान्छेको जीवनशैलीबाट?
होइन, यो कृषि प्रधान देश नै हो हाम्रो देश। अहिले पनि हाम्रो देशमा धेरै कृषकहरू छन्, बिचरा तिनीहरू पनि एकदम मारमा परेको छन्। सर्वप्रथम मार भनेको के त भने उनीहरूलाई चाहिने सामानहरू, जस्तै कृषिमा चाहिने मल बिजोग होइन, मलहरू, अनि त्यसमा चाहिने सामग्रीहरू, त्यसलाई चाहिने अब जति पनि औजारहरू, अहिले आएको आधुनिक औजारहरू उपलब्ध गराइदिनु भयो भने पूर्ण हाम्रो देश कृषि प्रधान देश हुन सक्छ।
अमित प्रसाद गुप्ता। कि कृषिमा चाहिँ धेरै मेहनत गर्नुपर्छ, अनि सबैमा कीटनाशक औषधिहरू छरिराख्नुपर्छ, अनि टाइममा चाहिँ त्यसलाई हेरविचार गर्नुपर्छ सर कृषिको विषयमा। अनि त्यो अनुसार जति मेहनत गरेका छौँ त्यसको बापत फल पाइरहेका छैन हामीले। अनि खाद्यहरू सामग्री कुराहरू पनि सबै महँगाइ बढिरहेका छ। गभर्मेन्टले जो मलहरू उत्पादन गराइदिन्छ नि, त्यो मेरो विचारमा हल्का त्यसमा कस्ट हल्का कम गरिदिनु पर्यो मलको बारेमा। अनि त्यो कीटनाशकहरू मेडिसिनहरू हुन्छ सबै इन्डियाबाट लिएर आउँछ हामी, त्यसको व्यवस्थित नेपालमा राम्रो ढङ्गले गरिदिनु पर्यो क्या।
बराल हजुर। अब कृषिमा लगानी नि गऱ्यो नि, गर्दा गर्दै अब किसानको मेहनत गरे हुन्छ, पैसा अर्कैले लिइदिन्छ व्यापार व्यवसायमा, त्यही त हो नि। अब आफूले लगानी गरे तापनि बिक्री मूल्य अर्कैले तोक्दा हुन्छ। त्यो भएकोले गर्दाखेरि कृषिमा एकदम कम छ, कृषि प्रधान देश त भनिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति त्यो कृषिमा मान्छे छोडेर व्यापारतिर लागेको जस्तो मेरो अनुभवमा चाहिँ है त्यस्तो छ।
मेरो नाम राज चौधरी। अहिले मान्छेले चाहिँ छ नि म्याजिकभन्दा लोजिकको फलो गर्दो रहेछ, त्यसमा पनि प्लस तपाईँको जनशक्ति छैन र कृषि प्रधानको फलो गर्नको लागि चाहिँ छ नि आर्थिक सङ्कटको पनि एउटा समस्या देखाइरहेछ होइन। अनि त्यस पछाडि तपाईँले सरकारले पनि कुनै सहुलियत दिएको छैन, सहुलियत दिएको भए सायद तपाईँको केही कृषिमा फलो गरिन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
मेरो रत्नकाजी महर्जन हो। कृषिमा त्यति अब उत्पादन छैन नेपालमा, त्यही व्यापारबाटै गर्छ, त्यही भएर होला जग्गा जमिनै छैन अहिले त। काउली त्यो बन्दामा रोग किराहरू आएपछि अब त्यसमा धेरै नोक्सान भयो।
ए रोकिरा
बाली पनि अब त्यो काम गर्ने मनै लागेन, जग्गा त्यो जग्गा बरु बेचेर घर किन्यो, अनि त्यही हो।
हजुरको नाम?
मेरो नाम चाहिँ प्रकाश पण्डित है। अब नगदे बाली भन्दा पनि हामी चाहिँ परम्परागत खेतीमा बढी आधारित छौँ। राज्यबाट के हुनु पर्यो, कृषिमा सहुलियत हुनु पर्यो होइन। जस्तो पहाडतिर स्याउ फल्छ भने स्याउ खेती गर्ने मान्छेलाई सहुलियतमा बिउ दिनु पर्यो, बिजन दिनु पर्यो, मल दिनु पर्यो, सबै दिन सक्ने हुनु पर्यो नि त राज्यले। त्यो भएन बल्ल कृषिमा मान्छे आकर्षित हुन्छ।